नमस्कार सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ नि अलि छुट्टै किसिमको भ्लग। म चाहिँ गाउँ आएको छु, मेरो गाउँ धनुषा चिसापानी। र यहाँ मैले हाम्रो बाजेले पाल्नु भएको अचम्मको सुगा देखेँ। देशैभरि चाहिँ सुगा मैनाले बोलेको तपाईँहरू सबैले सुन्नुभएको होला, इन्टरनेटको मार्फत भिडियोहरूमा देख्न पनि सक्नुहुन्छ। तर यो सुगाले चाहिँ मेसेन्जरमा फोन आएको टोन र मेसेन्जरमा मेसेज आएको ट्वाङ्ग, यो दुईवटा कुरा चाहिँ हान्छ। यसरी हानी पनि सक्यो। मैले त्यहाँ माइक फिट गरिदिएको छु, तपाईँले सुनिरहनु भएको होला, माइक फिट गरिदिएको छु। अब यो कुरा चाहिँ फेरि आँखै अगाडि यो सुगालाई बोलेको नहेरिकन चाहिँ पत्याउन गाह्रै छ। जो कोहीले पत्याउन गाह्रो छ भने पनि पत्याइदिँदैन। मैले पनि नपत्याएको भिडियोमा छेउमा कसैले बजाएको छ कि जस्तो लाग्छ। यहाँ मेसेन्जरको टोन बजाउनलाई रेडी गरेर राखेको दुइटा मोबाइल, यसले त्यो बजाएपछि मात्रै बजाउँछ भनेर, तर अहिले दिइराखेको छ उसले कन्टिन्यू।
हान्न फोन।
मैले माइक सेट गर्दैछु, स्टार्ट। ल मेसेन्जरको टोन सुनिरहेको भए मेसेज आएको बेला भयो त्यो। अब न तपाईँहरूले थाहा नपाउनु, यसलाई क्लोजअप हानु।
ए साउन्ड मेरो सानो आयो क्या, फेरि गर्दा फेरि गर्दा
हो टाइमिङ हेर्नुहोस् है, टाइमिङ हेर्नुहोस् है, त्यसले टुङ्ग गर्ने र त्यसले गरेको टुङ्ग हेर्नुहोस् है टाइमिङ। अब हेर्ने, अहिले बजाएको चाहिँ मोबाइलमा हो है, यहाँ साथीले बजाइरहेको छ। अब हेर्नु सुगाले गर्छ। ल ल हेर्नुहोस्, सुन्नुभयो? मेसेज आयो। अनि ल कति आउँछ? कुटुङ मेसेज आएको।
हाले हाले नजिक नजान, नजिक नजान त के गरेर बस्नुहुन्छ,
कुटुङ। सुन्नुभयो ल दर्शकबिन, ल हेर्नुहोस् कति अचम्मको सुगा।
यस्तै गरेर बस्नुहुन्छ।
ल हेर्नु मेसेज आयो तपाईँको। यो मेसेन्जरले चाहिँ विश्वव्यापी रूपमा यसलाई चाहिँ ब्रान्ड एम्बेसडर बनाउनुपर्छ यो सुगालाई। ल हेर्नुहोस् कसरी टिप्यो होला यसले। बाजेको फोन आएको सुन्दा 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 सुगा न हो रटाइ। कोट्याङ
जब त्यो रोकिन्छ नि अनि हाल्छ, फेरि रोकिन्छ।
मेसेज आयो। अनि ल सुन्नुभयो, हामीले मेसेन्जरबाट बजाएकै होइन क्या, विश्वास लाग्दैन कसैलाई पनि। मैले पनि गरेको थिइनँ हिजोको दिनमा, तर जब यो सुगाकै अगाडि आएर मैले सुनेँ नि, म तिन छक परेँ। ल माइक पनि यहाँनिर मैले फिटै गरेर राखेको छु, देख्न सक्नुहुन्छ।
त्यहाँ माइक पनि देखाइ
डिट्टो छैन, के फरक छ र यार।
सेम हानिदिन्छ हेर्न, त्यो लास्टमा टुङ्ग पनि आउँछ। सुनै
र यसले मेसेन्जरको टोन मात्रै होइन, अब बोल्न त अरू शब्दहरू पनि बोल्छ। गोपी कृष्णको पट्टु यताउतिहरू। बाजेको यहाँ पसल छ, बाजेको पसलमा चाहिँ बाजे हुनु भएन भने यहाँ पसलमा मान्छे लिन आउँदाखेरि पसलमा को हुनुहुन्छ, पसलमा आउनु न, यस्तो यस्तोहरू, गोपी कृष्णको पट्टु यस्तो यस्तोहरू पनि भन्छ। मेसेन्जरको सुन्नुहोस् ल दुरुस्तै। यहाँ हाम्रो सिकाउने बाजे हुनुहुन्छ उहाँ चाहिँ है, उहाँ मेरो बाजे मित बाजे, उहाँले सिकाउनु भएको सुगा। सुगा बच्चै है, हामी नजन्मिनुभन्दा अगाडिदेखि सुगा पाल्ने भनेको उहाँको एकदम क्या त्यो सुगा पाल्ने सुगा सिकाउने गाउँ भनेको। सुगा त अरू ठाउँमा पनि छ, देशैभर छ सुगा होइन, तर सबै ठाउँको सुगाले मान्छे बोल्छ। गोपी कृष्णको पट्टु यताउति जे जे सिकाए बोल्छ। तर मेसेन्जर यस्तो टोनहरू मैले कमै सुनेको। मेसेन्जरले चाहिँ ब्रान्ड एम्बेसडरै बनाउनुपर्छ यो सुगालाई मैले देखेको चाहिँ। ल हेर्नुहोस्, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो सुगा हेर्ने भए धनुषा गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 चिसापानी भन्ने गाउँमा चाहिँ धीरेन्द्र मानेन्द्रको घरमा यो सुगा देख्न सक्नुहुन्छ। यो कर्रा प्रजातिको सुगा हो। ल हेर्नुहोस् मेसेन्जरको टोन दुरुस्तै जस्ताको त्यस्तै। यो भिडियो गर्दाखेरि तपाईँहरूले पत्याउन सक्नुहुन्न, आँखाले यहाँ हेरिसकेपछि मात्रै तपाईँलाई विश्वास लाग्न सक्छ। मैले यहाँ माइकै राखेको छु त्यहाँनिर। ल हेर्नु सुन्नु है, त्यसले त्यो मेसेन्जरको टोनको टाइमिङ र त्यसले त्यहाँ काटी हल्लाएको सुन्नु। अब ल मेसेन्जरको मेसेज आयो, अब त्यसले हान्छ टोन। हो यस्तो छ।
यसलाई सुजन चापागाईको गीत बजाएको बजाइ सुन्नु त आफ्नो पऱ्यो
सुजन चापागाईको गीत बजा बजा गऱ्यो भने सुजन
होइन। अब यसले भनेको चाहिँ अब कला भनेको चाहिँ त होइन, सुगा यस्तोमा हुँदो रहेछ नि पशुपन्छीमा। अब त्यो फोन आएको सुनेर यति गर्न सक्छ भने एउटै गीत बजाइदिइराख्यो भने त गीत गाउनु पनि नसक्ला भन्ने के छ र? छ र त्यस्तो के?
छैन त।
मलाई चाहिँ लाग्छ है नारायण गोपालको
अब त्यसलाई अब त्यो गर भनेर गर्ने होइन, त्यसलाई भात खायो भनेर त्यसले खायो भन्ने पनि होइन, त्यसले बुझेर बोल्ने होइन नि त, उसले सुन्दा सुन्दा रटाइदियो।
त्यही त सुनेरै हो नि त। केटाकेटी आउँछ पसलमा, पसलमा को हुनुहुन्छ भन्छ होइन, त्यही सुनेर पसलमा को हुनुहुन्छ भन्छ। म्यासेन्जरमा फोन आउँछ विदेशबाट भतिजहरूको, छोराहरूको, छोरीहरूको, दाइलाई त्यही टिप्छ पुरै।
भएको त्यही हो खास।
फेरि छुटेको केही छैन, टुङ पनि छ ल।
साधारण भाषा भन्नुपर्दा भएकै त्यही हो। मेसेन्जरको चाहिँ उसले फोन र ट्वाङ्ग चाहिँ हानिदिन्छ डिट्टो नै,
अनि गीत पनि टुका टुका गाउँछ जस्तो लागेको छ। एकचोटि ट्राई गरेदेखि चाहिँ खासै रेगुलर सुनाइराख्ने कि 15-20 दिनसम्म एक महिनासम्म एउटै गीत तर चेन्ज गर्नु भएन।
रेगुलर बजाउने त्यही गीत मात्रै।
त्यस पछाडि त्यसमा सक्सेस भयो भनेदेखि त नारायण गोपालको गीत गा बाबु भनिसकेपछि नै मुटुमाथि ढुङ्गा भन्ला।
तर मेसेन्जरले त यसलाई होइन, जुन हाम्रो फेसबुकको मेसेन्जरको निर्माता छ त्यसले त यसलाई डोनेसन गर्नुपर्छ।
राख्दैछु त, छ हौ माइक छ,
मैले माइक यहाँ टाँसेको छु, बाजेले सिकाउनु भएको छ।
सुगालाई काँधमा राख्ने भनेको, सुगा काँधमा राख्ने तिम्रो
हजुर त्यो टोकेर खत्तम पार्ला त।
टोक्दैन, पटा काट्दैछ तर बोल्दैन फेरि।
उठ्ला नि फेरि पखेटा काटेर हेर्दा पनि त एकचोटि
ए काँधमा राख्ने रे सुगा? ल बाजेले काँधमा राखिदिन्छु भन्नुभएको छ, सुगा टोक्दैन अरे, टोक्यो भने पर। ल सुन्नुहोस् है टोनहरू त्यसले बोल्यो।
एकचोटि एउटा सानो स्पिकर बजाएर यसलाई एउटा गीत मात्रै सुनाइराख्ने क्या, उठ्दैन काका नि, हेर्न काटिसकेको छ।
ल अब यो टक्क उभिन्छ।
अनि यसलाई एउटै गीत सुनाउनु पऱ्यो क्या त्यसलाई, यसले गीत पनि गाउँछ जस्तो लाग्छ है मलाई।
के के बोल्छ बोल्दा या अब
यसले मेसेन्जरको टोन मात्रै हाने हाने गऱ्यो। पसलमा को हुनुहुन्छ भन्ने बेला भन्छ एकचोटि, भन्छ कि त्यसले नमस्ते भन्छ।
नमस्ते भन्छ,
लु त
मलाई कहाँ टेर्छ त।
बाजे भन्नु त, अरू भन्यो भने भन्छ कि यसले, तपाईँहरू सिकाउने।
नमस्ते
बाजेले भन्नु।
होइन बोल्ने बेला बोल्दैन, नबोल्दा बोल्दैन के नमस्ते, झन् मान्छे धेरै बोल्दैन।
पसलमा को हुनुहुन्छ?
पसलमा आउनु न।
ए पसलमा आउनु न, त्यो पनि भन्छ है गाइस, पसलमा आउनु न पनि यसले, पसलमा आउनु न। अलि नाखे स्वर भन्छ, छुट्याउनु होला है, मैले सिकाइरहेको छु यसलाई, मैले भनेको शब्द अलि अर्कै आउँछ, यसको नाखे शब्द अर्कै आउँछ। पसलमा आउनु न, पसलमा आउनु न। ओ मेसेन्जरको टोन घोट्याङ। ल ल अब कति भिडियो गरौँ यही नै हो होइन। अब तपाईँहरूलाई मैले भने नि, तपाईँले आँखा अगाडि देख्नु नभएसम्म यसलाई विश्वासै गर्न सक्दै सक्दैन, किनकि मलाई पनि भिडियोमा देखाएको थिएँ, मलाई विश्वासै नलागेको कुरो हो। यो पाण्डे भाइ पनि होइन, त्यो दिन त अलि उठेको थिएन, हामी आएर सबैजनाले हेरिसकेको थियो। यसलाई पछि भिडियो लगाएर देखेँ, यसले पनि बिलिभ गरेन, ए यताबाट उता फोन गरेर भन्छ होइन। तर यो मैले पनि अब तपाईँहरूलाई भिडियो देखाउँदै गर्दा म एउटा कुरामा चाहिँ के पक्का छु भने तपाईँहरूले पत्याउनु चाहिँ मरिगए पत्याउँदैन, तर यथार्थ यही हो, यो सुगाले नै बोल्ने हो। तपाईँहरूलाई मैले के भनिराख्ने पर्यो, यसको टाइमिङ हेर्नु होइन, यसको टाइमिङ हेर्नु, यसको गला हेर्नु, तपाईँले थाहा पाइहाल्नुहुन्छ क्या। यसले अब रोकेपछि भन्छ हेर्ने। ठिक होइन, खाना नबनाउनु यता भनिसकेछ माइजूका, होइन माइजूकोमा छ, हामी दुईजना मात्रै छौँ अब भोलि जान्छौँ, दुईजना मात्रै छ। भर्खर खाएको खाजा पनि माछा चिउरा अन्डा, हेत्तेरिका पर्दैन। लु हामी चाहिँ खास गाउँ अहिले दसैँको बेलामा यहाँ गेम थियो, उदयपुर कटारी भोरले बेलसोत र तिमनाई तिन ठाउँमा गेम थियो, त्यो गेम खेल्न आयो। अब हिजो हामीले सबै गेमहरू हारिसक्यो लगभग। म भोलि काठमाडौँ फर्किँदैछु। यो सुगाको भिडियो अन्तिम गरेको। अब तपाईँहरूलाई जति देखाए पनि यसको त्यही हो, नमस्ते भन्छ, अनि मेसेन्जरको टोन, मेसेन्जरको कलको त्यो टोन चाहिँ एकदम स्पेसल हो। अनि अर्को भनेको अब नमस्ते पसलमा आउनु न, यताउता त छँदैन छ, गोपी कृष्णको पट्टु यताउति। विशेष चाहिँ यसको लागेको चाहिँ मलाई मेसेन्जरको टोन हो होइन। ल हेर्नु न, थाहा पाइहाल्नुहुन्छ त कस्तो हानिरहेको छ यसले भनेर। अरू के गर बाबु। ल यस्तो छ, अब जति देखायो नि कुरो एउटै हो। दोस्त पहिला त यहाँ ठाटीमा बसिराख्दा के भन्थ्यो अरे, यसले कराउँथ्यो मेसेन्जरको टोन, अनि तँलाई के लाग्थ्यो अरे?
ए म धेरैको फोन कति आएको जस्तो लाग्ने क्या, को कसले फोन गरे फेरि उठाउँदा पनि नउठाउने दाइ पनि के हो दिक्क लाउँछ क्या हो जस्तो लागेको।
लास्टमा त सुगाले।
पछि त अनि कसले पो भन्दा ए सुगाले करायो ट्याट नचाहिने कुरा गर्छ भनेर फेरि यसो विचार गरेर लुकेर हेरेको त यही मुर्दार पो कराउँदो रहेछ त, सेम टु सेम।
मेरो मिताहरू पनि यहाँ बसिरहनु भएको। मिता तपाईँलाई यसो कला चाहिँ कस्तो लाग्छ?
कला ठिकै छ।
ठिकै होइन, धेरै ठिक होइन। बोल्नु त अर्कै कुरा हो क्या, टोन हानिदिनु त अलि होइन। यसलाई फेसबुक मेसेन्जरले त खास ब्रान्ड एम्बेसडर बनाएर पैसा हाल्नु पर्ने, यसको लागि सुरक्षित साथ राख्नुपर्ने सुगा हो यो।
टोन त हो।
मैले देखेको
के खोजेको हो?
होइन, कहाँ खोज्नु?
खोजेको भए ड्याम कि ड्याम साइलेको भट्टीमा माइसालाई जे होला होला बगिरहेछ कमलाजी खोला।
बाबा छोरा, बाबा छोरा, यस। ल अहिले यस्तो छ अवस्था। मेरो बाजेको पसल, बाजेको घर, मेरो बाजेले हो सिकाउने सबै सुगालाई। सुगा त पहिल्यैदेखि पाल्नुहुन्छ। दोस्त सुगाको प्रजाति कति?
अब हामीले थाहा पाएसम्म भनेको चाहिँ तिनवटा हो,
टुइके, तिते,
टुइके, तिते, कर्रा।
कर्रा।
यो चाहिँ
अनि काग भेला भन्ने कस्तो फेरि?
काग भेला भनेको ठुलो अर्कै हुन्छ, सुगाको जस्तो रङ देखिने हो तर अर्कै हुने होइन दाइ, अर्कै प्रजातिमा पर्छ त्यो।
त्यो अर्कै
तर देखिने ढाँचा त्यसको त्यो मुखहरू चाहिँ हुन्छ होइन, चिडियाखानामा छ।
भनेपछि बाजेको यो फोन आउँदा आउँदा नै हो यसले सिकेको। तपाईँको फोन आउँदा आउँदै बज्दा बज्दा आफै त्यो फोन बज्दा ए अहिले पनि दिएको खालि त्यही मेसेन्जरको टोन मात्र दिएको दैछ। ऊ हेर्नु है फेरि, देऊ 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 देऊ
ए पट्टु खुइदिएको।
देऊ मेसेन्जरको टोन। ल आधा मात्र दियो।
चलो अब यसलाई स्टप गर, अब उता ढिला भयो। अर्को टुक्का भ्लगको लागि क्या।
ल ल ल दोस्त ल ल। अब तपाईँहरूलाई जति देखा नि यो यसको चाहिँ होइन त्यही हो। हेर्नु मन छ भने धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 चिसापानी भन्ने गाउँ, धीरेन्द्र मानन्दरको घर, यो चौताराको ठ्याक्कै अपोजिट पसल त्यहीँ छ, सुगा यहीँ छ। मेसेन्जरको टोन बजाउनुहोस्, आउनुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, जानुहोस्। दिएको दिएको गर्छ यसले। ए तेरिको बाबा कति सुन्नु, हामी त पागल भइसक्यो। ओ कट्याङ ल गर त। हस् ल, हामीले अब यो भ्लग गऱ्यौँ, अचम्म लाग्यो होला तपाईँहरूलाई पनि, रमाइलो लाग्यो होला। मैले अघि नै भनिसकेँ, भेट्नु आउने भए धनुषा गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 चिसापानी धीरेन्द्र मानन्दरको घर, ठ्याक्कै यो ठाँटीको ठ्याक्कै त्यहाँ सुगा त्यहीँ हुन्छ। ल thank you so much for watching. हेर्दै गर्नु होला यस्तै फेरि भाग्य न्यौपाने भन्दा कडा कडा कन्टेन्ट अभिषेक लामाले ल्याइरहन्छ। ल मेरो साथी माछा मार्न जानु लाग्छ, अब सँगै यताको यात्रामा अब भरे बेलुका माछाको भ्लग आउँछ, हो कि नि दोस्त? यता हेर दोस्त।
मलाई बिर्सेको।
ए सु बा ल जाने, म आइहालेँ त।